आदरणीय दर्शकवृन्द नमस्ते, म मिलन कुमार लामा। तपाईँहरू आज सारा खबरको यो युट्युब च्यानल हेरिरहनु भएको छ भने नियमित रूपमा हामीले गीत सङ्गीतमा लागेका कलाकारहरूलाई, नायक नायिकाहरूलाई अथवा मोडलहरूको प्रस्तुति लिएर आउँदै थियौँ। तर देशमा 81 लकडाउन भएको कारणले गर्दाखेरि धेरै कार्यक्रमहरू हामीले तपाईँहरूको माझमा पस्किन सकेको थिएन र स्थानीय निकायका हरेक गतिविधिहरू भने तपाईँहरूलाई हामी पस्किँदै थियौँ। र त्यस क्रममा आज म यो नयाँ वर्षको यो सङ्घारमा अथवा हामी 2076 साललाई हामी बिदा गर्दैछौँ, नयाँ वर्षलाई हामी welcome गर्दैछौँ। यही सवालमा तपाईँहरूको एकदमै मनपर्ने चुलबुले, अलिअलि मोटी पनि हुनुहुन्छ र एकदम तामाङ समुदायको चर्चित नायिका पनि र पछिल्लो चरणमा रिसानी माफपाउँबाट नेपाली समुदायमा अलग पहिचान बनाउन सफल एक नायिका, एक मोडलसँग मैले आज संवाद गर्न गइरहेको छु। हुनसक्छ तपाईँहरूले यति बेलासम्ममा धेरै अनुमान गरिसक्नु भएको छ को होला। हुन त यो 14-15 दिनको लकडाउनमा बस्दा बस्दा वाक्क दिक्क भइसकेको पनि होला। यो वाक्क दिक्कलाई, यो न्यास्रोपनलाई हटाउनको लागि एकछिन उहाँसँगको संवादलाई एकदम अलिकति रमाइलो तरिकाले प्रस्तुत गर्नको निम्ति र त्यो भिडियो हेरेपछि तपाईँहरूको यो 14-15 दिनको यो न्यास्रो हटाउनको लागि पनि मैले आज उहाँसँग यो संवाद गर्न गइरहेको छु। मलाई आशा छ तपाईँहरूले हाम्रो यो संवादलाई अवश्य नै स्वीकार्नुहुनेछन्। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, धन्यवाद। नमस्ते, लासो। हजुर।
यो लकडाउनको समय करिब 17-18 दिन भइसक्यो, कसरी बिताइरहनु भएको छ? साह्रै गाह्रो भयो होला, एकदम टिकटकमा नाचिरहने, गीत गाइरहने, स्टेजमा कार्यक्रम गरिरहनेमा त तपाईँलाई त धेरै गाह्रो भयो होला त।
गाह्रो भन्नाले अब प्राय काम नहुँदाखेरि त म बस्ने लकडाउन जसै गरी हो होइन, तर अहिले चाहिँ त्यस्तै अब गाउँतिर अब सानोतिनो अलिअलि काम भइरहन्छ, अब व्यस्तता व्यस्तता गर्दा गर्दै अब कहिले कहिले खाने बस्ने सुत्ने अब त्यस्तै हो।
भनेपछि लकडाउनले अलिकति मोटाउनु भएको हो?
खासै त्यस्तो त होइन होला, म सदाबहार
होइन होला, अलिक मोटाउनु भएको होला।
सदाबहार यस्तै हो। अब मोटो आँखाले हेर्दाखेरि मोटो हुन्छ, दुब्लो आँखाले त कसले हेर्ला र है।
आदरणीय दर्शकवृन्द, साँच्चैकै उहाँ हुनुहुन्छ नायिका सुनिता लुङ्वा अथवा मोडल तथा नायिका पनि हुनुहुन्छ र उहाँलाई सायद मैले उहाँले खेलेको चलचित्रको बारेमा मैले भनिरहनु पर्दैन होला। म्लाङ पोहार तामाङ समुदायको एकदम चर्चित चलचित्र हो र त्यसपछि अहिले पछिल्लो चरणमा मैले अघि पनि भनिसकेको छु, कान्तिपुरद्वारा टेलिभिजनमा प्रसारित रिसानी माफौँमा उहाँले राम्रो अभिनय गर्नुभएको छ। त्यसपछि उहाँले नेपाली समुदायमा राम्रो इमेज अथवा छाप छोड्न सफल हुनुभएको छ। उहाँ नै हुनुहुन्छ नायिका सुनिता लुङ्वा। आज हामी उहाँसँग संवाद गर्न आइपुगेका हौँ र यो जुन यो लकडाउनको समयमा हामी पाँचखाल, काठमाडौँदेखि यो पाँचखाल उहाँको जन्मभूमि, तपाईँको आफ्नै जन्मभूमि हो नि त?
आफ्नै।
आफ्नै हो नि, बिहा गरेर जानुभएको त छैन नि?
कसले लानु र जानु।
हो र भनेको अलिअलि कतै कतै लुगाएर राखेको हो कि?
त्यस्तो होइन, मेरो आफ्नै जन्मभूमि हो र त्यति टाढादेखि यस्तो अब सङ्कटकालमा भनौँ न, सङ्कटकालै हो विश्वव्यापी रूपमा होइन, अब धेरै सङ्कट परिरहेको बेलामा चाहिँ अब यस्तो अवस्थामा नि आइदिनु भयो।
अर्को कुरा म तपाईँलाई अलिकति माफी माग्न पनि चाहन्छु। हामी अहिले यो संवाद क्रममा हामी मास्क चाहिँ लगाएको छैनौँ, किनभने हामी कोरोना सङ्क्रमित छैनौँ है त, के होइन?
त्यो पनि हो, होइन अब लगाइरहेका थियौँ, भर्खरै चाहिँ राख्यौँ।
होइन? फुकालिएको होइन। र अब म तपाईँलाई सुरुमै अघि पनि भनिसकेँ, मैले सुरुमा म तपाईँलाई के भन्न चाहन्छु भने अब 14-15 दिन भइसकेको छ, सबै न्यास्रो भइसकेको छ होइन। त्यस कारणले सुनिता लुङ्वालाई माया गर्ने जति पनि आम नेपाली दाजुभाइ दिदीबहिनी अथवा तामाङ समुदायका आम दाजुभाइ दिदीबहिनी, आस्याङ आइँ सबैलाई सुरुमा छोटो सन्देश दिइदिनु न सुरुमा।
अब खासै बोल्नुपर्ने त केही नहोला, सबैजना विज्ञ नै हुनुहुन्छ होइन, सबैजनाले बुझिसक्नु भएको छ जुन यो विश्वव्यापी महामारी फैलिरहेको अवस्थामा चाहिँ जो जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस्, आफ्नै घर परिवारसँग बस्नुहोस् होइन, हेलचेक्र्याइँ गरेर बाहिरी अब पेलेर होइन नहिँड्नु होला, आफ्नो स्वास्थ्यको ख्याल आफै राख्नु होला। यो बेला अब सरकारलाई दोष दिने होइन, सम्बन्धित निकायलाई दोष दिने होइन, स्वयं आफूले चाहिँ अब आफ्नै हुन्छ नि, जुन कसरी आफू सेभ हुन्छ भन्ने कुरा चाहिँ अपनाउनु पर्छ जस्तो लाग्छ। अब धेरै के भन्नु होइन, मभन्दा धेरै विज्ञ हुनुहुन्छ।
अनि तपाईँको यो होइन ठिकै छ, त्योभन्दा पनि तपाईँको यो 17-18 दिनको दिन चाहिँ कसरी बित्यो त्यो चाहिँ सुनाइदिनुहोस् न उहाँहरूलाई।
मेरो चाहिँ अब अभियसली म गाउँमै बस्ने मान्छे होइन, अब गाउँघरमै बसियो, अब अलिअलि खेतीपातीको काम पनि सहयोग गऱ्यौँ घर परिवारमा, र अहिले चाहिँ पाँचखालकै बसाइमा बसिरहँदाखेरि हजुरसँग भेट हुन पुग्यो। अब त्यही हो।
अनि टिकटक चाहिँ कतिको बनाउनु भयो?
टिकटक चाहिँ मैले बनाइनँ, जुन यो अब सबै साथीहरू चाहिँ मस्त अब म घरभित्रै के गरेर बस्ने, टिकटक बनायो बस्ने भन्नुहुन्छ, तर मलाई चाहिँ त्यो अब त्यो कन्सेप्ट चाहिँ आएन, मैले बनाइनँ। जुन यो सङ्कटकालभित्र चाहिँ मेरो एउटा पनि टिकटक छैन, जुन अब पहिल्यै स्टक भएको चाहिँ लकडाउनभित्र चाहिँ मैले बनाइनँ, जुन पहिल्यै स्टक भएको चाहिँ एक दुईवटा अपलोड चाहिँ गरेँ, त्यति हो।
भनेपछि लकडाउन। ए भनेपछि यो लकडाउनको बेलामा एक्लै बस्दाखेरि चाहिँ बेकारमा बिहा गरेनछु भन्नु लागेन तपाईँलाई?
जागर आएन, त्यस्तो लागेन, किनभने म फ्यामिलीसँगै छु नि त, अब एक्लै त बसेको छैन होइन, त्यही भएर
अवश्य नै होइन, फ्यामिली भनेको त अब जन्मेदेखि फ्यामिलीसँगै बस्नुहुन्छ, यो कुरा सत्य कुरा हो। तर पनि अब एक्लो न्यास्रो हुने, अब यदि हस्बेन्ड भइदिएको भए अथवा बिहा गरेर गएको भए बच्चा बच्ची हुन्थ्यो होला, भन्डाङ भुन्डुङसँग यसो खेल्न पाउँथ्यो होला,
त्यो मनसाय आएन। ए त्यो यस्तो त्यो कल्पना आएन, किनभने अब फेसबुक हेरेँ त्यही, अब त्यही भाइरसकै कुरा होइन, अब न्युजतिर हेऱ्यो, टिभी हेऱ्यो, अब फेसबुक हेऱ्यो, त्यही मात्रै छ, माइन्डमा पनि त्यही मात्रै आउला जस्तो फिल भइसक्यो कि अब त्यतातिर ध्यान गएन, नजाओस् पनि, अलिक बेला भएन
त्यो कल्पना गर्नु भएन? ए चाहिँ के कता यो कोरोनापट्टि चाहिँ ध्यान नजाओस् भन्न खोज्नु भयो कि भन्डाङ भन्डाङपट्टि चाहिँ?
होइन, जुन त्यो भान्नाङ भुन्नुङ कान्नाङ कुन्नुङ सबैतिर चाहिँ।
अनि अस्ति फेसबुकमा त भन्दै हुनुहुन्थ्यो त, मलाई यो साह्रै न्यास्रो लाग्यो, जिस्किने मान्छे नै भएन, ठट्टा गर्ने मान्छे नै भएन, यसो माया गर्ने एउटा बुढो भए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो त।
ए मैले त्यसरी माया गर्ने बुढो भए हुन्थ्यो चाहिँ भनेको छैन, अब त्यो अलिकति बढी नै भयो।
ए अलि बढी बोल्यो हो?
रमाइलो गर्ने माध्यम अब भन्नाले अब बोरिङ हुन्छ नि त, हुन त भन्न सजिलो छ, दिन मस्त कटिरहेछ कामसाम गरेर होइन, फ्यामिलीहरूसँग बसेर भन्न सजिलो छ, तर पनि बन्द कोठाभित्र बसिरहनलाई धेरै गाह्रो छ। त्यसले गर्दाखेरि पनि अब फेसबुकहरू अब चलाउँदाखेरि त केही कुरा त पोस्ट गर्नु पऱ्यो नि त, अब फोटो राखौँ भने छैन, अब कहाँ खिच्न जानु होइन, अनि त्यही भएर स्ट्याटसहरू चाहिँ रमाइलोको लागि, टाइम पासको लागि अब कहिले कहिले पोस्ट गरेर हुन्छु। अब यस्तो फेरि स्याडनेस स्ट्याटस पोस्ट गर्दाखेरि अब कति नपत्याउने पनि हो कि, अब लुङ्बाले हाउडे देखेर पनि हो कि होइन, अलिक कमेडी टाइपको पोस्ट आयो भने पनि सबैलाई रमाइलो लाग्दो रहेछ, त्यही भएर सबै पनि खुसी, म पनि खुसी।
होइन, यो कस्तो भने तपाईँ स्टेज प्रस्तुत गर्ने बेलामा पनि अथवा कुनै कतै जाँदाखेरि पनि तपाईँ अलिकति कमेडी तरिकाले नै बोल्नुहुन्छ, सायद त्यो भएर पनि होला।
म कमेडी त सिग्रा पुच्छर मात्रै नभए।
र आम सेलिब्रेटी भइसकेपछि आम तपाईँका फलोवर्सहरूले पनि चाहना त त्यस्तै खालको राख्ने हो।
हजुर हजुर
तर एउटा कुरा म तपाईँलाई यो लकडाउनकै समयमा सोधौँ न है, यो साँच्चीकै यो विवाह चाहिँ कहिले गर्ने?
हस्। अब यहीले गर्ने भन्नलाई त कुनै पनि बिजनेस होइन होइन, यो डेट तोकेर म यही सालमा यही महिना यही गते गर्छु भन्नलाई, अब त्यही भएर अब खासै त्यस्तो हतार पनि छैन, उमेर भएको छैन, अब धेरै उमेर गएको देख्नुभयो कि के, अब ज्यान ठुलो भयो भने म बुढी म चाहुँदै
के उमेर हुनलाई के उमेर हुनलाई के 60 वर्षै हुनुपर्छ?
60 वर्ष भन्नाले अलिकति परिपक्वता भनिन्छ नि, त्यो विवाह होइन, त्यो विवाहको जिम्मेवारी वहन गर्ने क्षमता अलिक आफूमा भएको छैन जस्तो मलाई भान हुन्छ।
अनि कस्तोले चाहिँ परिपक्वता भन्ने त? के भने चाहिँ प्रजनन शक्ति अझ पूर्ण भएको छैन भन्न खोज्नु भएको कि के हो त?
अब खै के के शक्ति हो त्यो चाहिँ, त्यो के के शक्ति हो त्यो चाहिँ मलाई थाहा भएन, यो विषयमा अलिक अनभिज्ञ चाहिँ छु म। तर पनि विवाह भनेको भाँडाकुँडीको खेल होइन नि त भन्न खोजेको,
होइन, तर यो विषयमा त सुनिता लुङ होइन, तर यो विषयमा त सुनिता लुङ्वा जतिको चतुराई अरू कोही छैन भन्छ नि।
त्यस्तो होइन। तर एकदमै विडम्बनाको कुरा, यस्तो सङ्कटकालको बेलामा पनि साथीभाइहरू कहिले बिहे गर्ने भन्न छोडेनन्, अब मिडियाले धरी छोड्नु भएन, अब के भन्नु दुर्भाग्य।
आदरणीय दर्शकवृन्द, मैले यो एकैछिन यो मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई, यो बस्दा बस्दा न्यास्रो लाई पनि मैले अलिकति तजगी दिनको लागि र कम्तीमा सुनिता लुङ्वाको यो अवस्था, ए सुनिता लुङ्वालाई चाहिँ अलिक कोरोना लागेको छैन रहेछ है भन्ने खालको एउटा म्यासेज पनि होस् होइन।
मुड फ्रेस गराउनु छ। अरे शिव शिव शिव, राम राम राम।
किनभने अवश्य नै पाँचखाल यस्तो ठाउँ हो कि जहाँ यो कोरोना सङ्क्रमण हुनै सक्दैन, त्यस कारणले सुनिता लुङ्वालाई लाग्नै सक्दैन। र त्यसमाथि पनि
त्योभन्दा पनि हुनै सक्दैन, लाग्नै सक्दैन भन्दाखेरि पनि अब रोगले कुनै पनि ठाउँ क्षेत्र होइन भन्न त भन्दैन।
त्यो अवश्य नै हो।
जस मैले अघि पनि भने आफ्नो सुरक्षा आफै गर्नु होला, सबैलाई जानकारी पनि, अब त्यही हो के भन्ने।
अनि अर्को कुरा, अब तपाईँ पाँचखालमै बस्नुभएको छ र यो साँच्चीकै यो पाँचखालको यो जब यो 14-15 दिनको जुन यो अवस्था चाहिँ कस्तो हेर्नुभयो, कस्तो सुन्नुभयो? किनभने गाडी नचल्ने, मान्छे पनि नहिँड्ने, एकदम सुनसान ठाउँ छ होइन, यो तपाईँलाई कस्तो फिल भयो?
हजुर,
साँच्चीकै यो एउटा अनुभव पनि सेयर गरौँ न।
यसलाई के अनुभव भन्ने, यो त सायद अब स्मरणीय, अब कहिले नबिर्सिने अनुभव, अब यसलाई के भन्ने होइन, क्षण भनौँ न। अब एकदमै नराम्रो फिल पनि हुन्छ हुन चाहिँ होइन, अब जे होस् पाँचखाल एरियामा चाहिँ लकडाउनले राम्रो प्रभाव पारेको छ चाहिँ भन्छु म। जे होस् त्यति राम्रो प्रभाव पारेको छ।
भन्नाले कस्तो खालको प्रभाव?
जस्तै कसरी सुरक्षित हुने भन्ने कुरा सम्बन्धित निकायले पनि पहल गरिराख्नु भएको छ होइन। सोही पालनालाई चाहिँ स्थानीय बासिन्दादेखि लिएर सबैले पालना गरिराख्नु भएको छ। सभ्य नागरिक भएको ठाउँ फिल भइरहेछ मलाई चाहिँ।
ए भनेपछि सबै नागरिक पालन गरेछ।
सबैले पालना गर्नु भएको छ।
म तपाईँलाई एउटा यो पनि सोध्न चाहन्छु, पाँचखाल नगरपालिकाभित्र तपाईँ बस्नुभएको छ र आम नेपाली जनताले पनि के बुझ्न चाहन्छन् भन्दाखेरि पाँचखाल नगरपालिकामा चाहिँ साँच्चीकै यो कोरोना भाइरस विरुद्धको अभियान चाहिँ कस्तो भइरहेको छ भन्ने विषयमा अलिकति जानकारी गराउन के छ?
हजुर
तपाईँ अलिकति जानकार, अलिकति तपाईँ सेलिब्रेटी भएको कारणले गर्दाखेरि पनि अलिकति बुझाइदिनुहोस् न, बताइदिनुहोस् न कस्तो छ अवस्था?
हजुर। यस्तो चाहिँ कस्तो छ भने सम्बन्धित निकायले सक्दो पहल चाहिँ गरिराख्नु भएको छ। सोहीलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट पनि एकदमै सम्मान छ होइन। सम्पूर्ण क्षेत्र क्षेत्रबाट चाहिँ कसरी हुन्छ आफ्नो एरिया आफ्नो क्षेत्रलाई पाँचखाल नगरपालिकालाई कसरी चाहिँ सुरक्षित बनाउने भन्ने हिसाबमा चाहिँ धेरै पहलहरू गरिराख्नु भएको छ। जस्तै अब यो हुन्छ नि आवश्यक सामग्रीहरू खाद्यान्नदेखि लिएर हर कुराहरू समय मिलाएर व्यवस्थापन गरिराख्नु भएको छ होइन। त्यसलाई चाहिँ सम्मान छ। अब यस्तै भइरहेछ।
र अब म तपाईँलाई फेरि पनि सोध्न चाहन्छु, हामी कोरोनाकै सेराफेरोमा बस्न
बसौँ बसौँ के गर्नु।
कोरोनाकै सेरोफेरोमै बसेर, किन कोठामा बसेर घुम्सेर बस्नुपर्ने अवस्था छ। आम देशव्यापी रूपमा देश विदेशमा सुनिता लुङ्वा भनेर हेरिरहनुभएका दर्शकवृन्दहरूको लागि चाहिँ के बोलिदिनुहोस् न ल, यो विषयमा अलिकति।
अब मैले भनिहालेँ, मभन्दा नि धेरै विज्ञ साथीहरू हुनुहुन्छ होइन, दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजना मभन्दा धेरै विज्ञ हुनुहुन्छ। मैले भनिराख्दाखेरि झन् अपुग पो हुने हो कि होइन। त्यसैले अब अघि पनि भने फेरि पनि त्यही हो, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ मात्र स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् होइन, सुखी रहनुहोस्, खुसी रहनुहोस्।
उहाँहरूलाई यही सन्देश छ तपाईँ।
आफ्नो स्वास्थ्यको ख्याल आफैले गर्ने हो नि त यो बेला।
यो लकडाउनको क्रममा चाहिँ कस्तो कस्तो चलचित्रहरू हेर्नुभयो अथवा कस्तो कस्तो गीतहरू सुन्नुभयो?
अब त्यो चाहिँ क्वेसन सक्यो हजुरको, बिचै काटिदिन्छु कि मैले त्यही भएर।
होइन ठिक छ ठिक छ, भन्नुहोस् न भन्नुहोस्।
खासै मुभीहरू चाहिँ अब त्यही त हो नि, गाउँतिर अब खासै नेटको उस चहल पहल त त्यति छैन। अनि यो पाँचखाल एरियामा छ अलि, अब गाउँ त अलि माथि नै पऱ्यो नि त। अनि त्यही भएको भएर अब त्यही हो, टिभीमा जे जे मुभीहरू आउँछ त्यही नेपाली हिन्दी सबै हेरियो। अनि गीतहरू आफ्नो मोबाइलमा जे छ त्यही हेर्ने हो। अब त्यस्तै हो। जस अब गाउँमा टाइम पास गर्नको लागि चाहिँ त्यति कठिनाइ चाहिँ छैन फेरि।
भने चाहिँ सजिलै छ,
अब यताउता अब दायाँ भन्यो बायाँ भन्यो, पल्लो घर ओल्लो घर भन्दा होइन, गफ गर्दा ओर्दा अब अलिअलि काम हुन्छ, सकिहाल्छ।
त्यो सकिहाल्छ होइन। मैले अघि एकजना तपाईँको फलोवर्स भनौँ न, तपाईँको सुनिता लुङ्वामाथि एउटा आशा राख्ने व्यक्तिले पनि एउटा प्रश्न गरेको थियो, मलाई पनि प्रश्न सोध्न मन लाग्यो मलाई।
मलाई त्यो प्रश्न कस्तो मनमा आइसक्यो।
मैले भन्नुभन्दा अगाडि नै प्रश्न आयो यो, किनभने तपाईँले चाहिँ प्राय हरेक प्रोग्राममा जता जाँदा नि यो के भन्छ कुर्ता सुरुवाल मात्र लाउनुहुन्छ भन्ने जुन जिज्ञासा छ नि, यो आज एउटा प्रश्न आइदिनुहोस् न, कारण के होला?
त्यो चाहिँ अब मलाई कम्फर्टेबल लाग्ने कुर्ता सुरुवालमा होइन, फर्मल ड्रेसहरूमा हो। अब त्यसमा ठुलो एन्सर अब ठुलो अब उसै छैन, त्यो मलाई कम्फर्टेबल।
छैन। तर एउटा कुरा चाहिँ आरोप चाहिँ छ नि, किनभने सुनिता लुङ्वाले इनकेस यो कुर्ता सुरुवाल लाएन भने चाहिँ साह्रै साँच्चीकै मोटी देखिन्छ, प्यान्ट लाउँदा मोटी देखिन्छ भन्ने डरले चाहिँ, अथवा साडी लाउँदा साह्रै मोटी देखिन्छ भनेर चाहिँ कुर्ता लगाएको भन्ने पनि आरोप छ नि त।
ए होइन, त्यो होइन, अब त्यस्तो हो, म साडी पनि लाउँछु होइन, म साडी पनि लाउँछु। बाघको मुख खाए पनि रातै, नखाए पनि रातो भने जस्तै हो। म प्यान्टलाई नि यही ज्यान हो, कुर्तालाई नि यही ज्यान हो, साडीलाई नि यही ज्यान हो होइन। ज्यान त फरक हुँदैन, चाहे मोटो होस् चाहे दुब्लो होस् होइन।
हुँदैन।
अब तर भाग्यमानी छु नि त, किनभने मोटी भनेर चिनेर पाएको छु नि त, अरू छैन नि त। सबैजना अब दुब्लो दुब्लो, म मात्रै अब सिङ्गल पिस हो नि त।
भनेपछि साँच्चीकै यो फिल्ममा मात्र होइन, साँच्चीकै फाइट खेल्नु पऱ्यो भने गुन्डाहरूलाई चाहिँ साँच्चीकै ढाल्न पिट्न सक्नुहुन्छ।
त्यस्तो भन्दा पनि त्यो ड्रेसको हिसाबमा चाहिँ नपाइने चाहिँ होइन होइन, पाइन्छ। तर मलाई पनि त रुचि हुनु पऱ्यो नि त। मलाई पहिल्यैदेखि यही अब गेटअपमा कम्फर्टेबल लाग्छ, अनि त्यही भएर चाहिँ हो क्या।
तपाईँ नायिका मात्र होइन, तपाईँ गायिका पनि होइन, कार्यक्रम होस्ट पनि गर्नुहुन्छ।
अरे अलिअलि
तर तपाईँले अब कार्यक्रम होस्ट गर्नु चाहिँ छोड्नुपर्छ क्या, किनभने ए समाएको पनि छैन होइन, किनभने हाम्रो जागिर खोज्दिनु त भएन नि त तपाईँहरूले।
मैले समाएको पनि छैन। त्यो पनि हो होइन, म खोज्दिनँ, आफै मलाई खोज्दै आयो भने चाहिँ कहिले कहिले
ए न साँच्चै अलिअलि अरूलाई दिउँ भन्न मिल्दैन,
मिल्छ कि नमिल्नु। म त्यस्तो उस पनि
सायद त्यही भएर पनि धेरै लोभी भएर पनि मोटी भएको होला क्या।
मोटी भनिँदैन, खाइलाग्दो भनिन्छ।
ए खाइ लाग्दै ज्यान।
त्यो त अब कमेन्टमा पनि देख्न सकिन्छ नि त।
एनिवे जे भए तापनि तपाईँको एउटा चलेको एउटा राम्रो गीत होइन, ताकि यो धेरै दर्शकहरूले आशा पनि गरेको हुन्छ।
फेरि यस्तो
एउटा होइन, यो लकडाउनको समय भने चाहिँ के हो भने साँच्चीकै हामी नेपाललाई चाहिँ कोरोना भाइरसले सङ्क्रमित भइसकेको छैन क्या, हामी एकदम सुरक्षित नै छौँ।
हजुर हजुर, त्यही त, धेरै डर र त्रास पनि नराख्नु होला।
तर हामी सुरक्षाको लागि अप्नाएको छौँ, त्रासमै छ, तर त्यो त्रास राख्नु पनि हुँदैन। त्यो डर र त्रासलाई अलिक कम गराउनको लागि तपाईँको यो सुमधुर स्वरमा चाहिँ दर्शकहरूलाई अलिकति गीत गाइदिनुहोस् न।
हजुर हजुर हजुर। अब यसो चलेकै भन्नाले अब भर्खर भर्खर मेरो कोसिस मात्रै हो होइन, कोसिस गरिरहेको छु। गीत सङ्गीत क्षेत्रमा धेरै अभावहरू छ, कमीहरू छ, पक्कै पनि अब हुन्छ नि पछिल्लो उसमा चाहिँ अब सुधार्ने कोसिस गरौँला। अब अहिले चाहिँ अब तिनवटा गीत बाहिर आएको छ होइन, अनि त्यसैमा चाहिँ अब पोहोर सालमा लोछारमा ल्याएको चाहिँ नक्कली च्याङ्बा भेट भयो आज भन्ने गीत थोरै गुनगुनाउन चाहन्छु।
अवश्य नै, अवश्य नै, अवश्य नै, अवश्य नै।
नक्कली च्याङ्बा रहेछ नि हेर, हो नक्कली च्याङ्बा रहेछ नि हेर, माया र पिरती साट्दिन, काखैको कुरा के गर्छौ च्याङ्बा, तिम्रो त नजिकै पर्दिन। काखैको कुरा के गर्छौ च्याङ्बा, तिम्रो त नजिकै पर्दिन। यति नै।
सायद त्यही भएर पनि हो कि के हो, नक्कले च्याङ भर्खर नजिक पर्दैन भने त्यही भएर नि अलि
तिम्रो त नजिकै पर्दैन। हाम्रो आसमान लोप्चनजीको शब्द हो, मैले उहाँलाई पनि सम्झिन चाहेँ, किनभने हाम्रो स्रष्टाहरूलाई चाहिँ बिर्सिनु भएन।
अवश्य नै, अवश्य नै।
आसमान लोप्चनजीले नै सङ्गीत गर्नुभएको
हुन त अब कतिजना नक्कले च्याङ्बाहरूले उहाँलाई पछ्याइरहनु भएको छ होला। अब गीतमा भने जस्तो त अवश्य नै होइन होला, अवश्य नै नजिक हुन्छ होला होइन,
हो। खै नजिक भए त।
अब केही न केही त अवश्य नै होला। तर आज हामी यहाँसम्म आउनुको कारण के पनि हो भन्दाखेरि लकडाउनमा मैले हुन त अघि नै भनिसकेको छु, लकडाउनको समयमा सबैलाई न्यास्रो त अवश्य नै छ।
हजुर,
एउटा कुरा चाहिँ सुनिता लुङ्बाले अहिलेसम्ममा कुनै पनि अन्तर्वार्तामा अथवा कहीँ कतै नभनेको कुरा आज बताइदिनुहोस् न, के छ आजसम्ममा नबताएको कुरा के छ?
काहीँ कुरा काहीँ कतै नबताएको कुरा,
अथवा तपाईँको आफ्नो गोप्य होइन, सेक्रेट होइन, अनि त्यो आज भनिदिनुहोस् न।
गोप्य कुरा त भन्नै मिल्दैन नि। म कुनै गोप्य कुरा राख्ने मान्छे पनि होइन होइन, जे छ बाहिर भनिहाल्ने हो। अब म पर्दामा जे हो बाहिर पनि त्यही हो भने जस्तै अब अहिले पनि यस्तै छु, बाहिर हिँड्दा पनि त्यस्तै हो। अब मैले कुन गोप्य कुरा भनौँ त, अब छैन।
होइन, यस्तो छ तपाईँको अब एउटा आरोप पनि छ नि तपाईँसँग, अहिले सुनिता लुङ्बा अलिक छुच्ची पनि छ होइन, अलि झगडा स्वभावको पनि छ भन्छन् होइन।
अनि म झगडालु छैन।
अनि त्यस कारणले चाहिँ त्यो के कुराहरू सेयर गर्नु न तपाईँको स्कुल लाइफमा अवश्य नै कसैसँग झगडा भएको होला अथवा कोही केही होला, त्यस्तो होला नि, हुनसक्छ नि।
त्यस्तो खासै अब त्यो हजुर झगडा होइन, त्यस्तो अब हजुरले आरोप भन्नुभयो, त्यो म चाहिँ आरोप मान्दिनँ होइन, खासै त्यस्तो छैन। रिसालु त म रिसालु नै हो होइन, तर पनि रिसको आवेगमा कोही कसैलाई त्यस्तो के हुने गरी भनेको छ जस्तो पनि लाग्दैन। यदि भनेको रहेछु भने अब यही कुराकानी भलाकुसारीबाट एक बोरा सरी।
अहिलेसम्म भनेको त एक भरे सरी, पुरै एक भरे सरी, ठिकै छ। अवश्य नै कोही कसैलाई यदि सुनिता लुङ्बाले बोलेको शब्दबाट भनौँ न अब कुनै भनाभनमा
अब यस्तो पनि हो, अलिक छिटो बोल्ने, अलिकति फ्रेङ्कली भएर बोल्ने मान्छे कहिले कहिले अब लरबरिन्छ भन्छन् होइन, कहिले कहिले त्यस्तो शब्दहरू निस्केको रहेछ भने क्षमा चाहन्छु। अब त्यही हो, मान्छे हो।
अनि अर्को दोस्रो कुरा, अब ठिकै छ यो रिसालोको कुरा त मैले अघि गोप्यताको कुरा अथवा गोपनीयताको कुरा गरेको थिएँ मैले, तर हुन त सुनिता लुङ्बा अवश्य नै बहुप्रतिभाशाली व्यक्तित्वको रूपमै म लिन्छु। किन भन्दाखेरि उहाँ नायिका, मोडल, गायिका छ त अवश्य छँदैछ, त्यसमा साथसाथै उहाँ अलिकति फेसन डिजाइनिङ सम्बन्धी पनि इन्ट्रेस्ट राख्नुहुन्छ। उहाँले जुन अहिले यो कुर्ता लगाइरहनु भएको छ, सायद यसको डिजाइन पनि उहाँ आफै होला कि होइन।
यसो म आफै नै हो,
सायद मैले भन्न खोजेको कुरा चाहिँ के पनि थियो भने यही एउटा गोप्य कुरा चाहिँ एउटा होइन मार्केटिङ होइन, एउटा प्रतिभा, एउटा कलाकारमा हुने एउटा सिप।
मार्केटिङ गराउनु भयो।
किनभने हामी प्रायः नेपालीहरू चाहिँ के छन् भन्दाखेरि अरूमाथि डिपेन्ड हुन खोज्छन् नि, तर तपाईँले आफ्नो कपडाको लागि तपाईँ आफैले चाहिँ डिजाइन गर्नुहुन्छ, तपाईँ आफै चुज गर्नुहुन्छ, तपाईँ आफैले सिलाउनुहुन्छ कि सिलाउनु त हुन्न?
हजुर हजुर, डिजाइन चाहिँ हजुर हजुर सिलाउने चाहिँ गर्दिनँ, जस डिजाइन चाहिँ मेरो आफ्नै हुन्छ, किनभने आफूलाई कस्तो सुट हुन्छ, आफूलाई कुन कम्फर्टेबल हुन्छ भन्ने कुरा आफूलाई थाहा हुन्छ नि त। त्यही भएर मलाई चाहिँ यो डिजाइनले चाहिँ सुट गर्छ है भन्ने हिसाब आफूलाई कन्सेप्ट भएको भएर चाहिँ म आफूले युज गर्ने ड्रेसहरू प्रायः मेरो आफ्नै हुन्छ।
हो भनेपछि तपाईँ आफैले गर्नुहुन्छ होइन। र यो कन्सेप्ट चाहिँ तपाईँलाई कसरी आयो, कहाँबाट? किनभने प्रायः हिरोइनहरू अथवा मोडलहरू चाहिँ के हुन्छ भने बजारमै हेर्छन्, बजारमै जान्छन्, उनीहरू बजारमै छान्छन्, तर तपाईँ चाहिँ आफैले चुज गर्नु कारण किन त?
होइन, प्रायः सबैलाई हुन्छ। त्यो चाहिँ खोइ अब आफैले, अब त्यो पनि आफूलाई अब आवश्यकता परिसकेपछि होइन, केही कुरा अभाव हो भने यो कसरी चाहिँ जुराउने भन्ने कुरामा खोज तलास गरिन्छ नि त।
तर तपाईँले अघि अनफर्मल कुरामा पनि के भनेको थियो भने तपाईँको म चाहिँ प्रायः त्यो भाडाका ड्रेसका कपडाहरू लाउँदिनँ सुटिङको बेलामा पनि, मोडलिङ खेल्न जाँदै पनि भन्नुभएको थियो, कारण के होला त्यो?
हजुर, त्यो कम्फर्टेबल लाग्दैन मलाई, जुन त्यो अब जुन हामीले बाहिरबाट
त्यही भएर पनि बाध्यतात्मक रूपमा तपाईँले यो फेसन डिजाइन पनि सिक्नुभएको हो?
सिकेको भन्नाले अब आफूलाई कम्फर्ट हुने कुरा चाहिँ जहाँसम्म आफूलाई चाहिने कुरा चाहिँ म आफै पुऱ्याउँ भन्ने चाहिँ मलाई त्यो लाग्छ कि किन अब बाहिर अब भाडाकै गरे पनि पैसै तिर्ने हो होइन, आफूले बनाए पनि आफूले हुने हो, अनि त्यही भएर चाहिँ आफूलाई चाहिने कुरा चाहिँ आफै परिपूर्ति गरौँ भन्ने चाहिँ लाग्छ मलाई, त्यो भएर चाहिँ हो।
सम्पूर्ण चिजको लागि अथवा बाहिरी खर्च बाहिर पुऱ्याउनु भन्दा आफैसँग राखौँ भन्ने पनि होला सायद होइन?
हजुर हजुर, डबल फाइदा भयो नि त, अलिअलि अब आफूलाई इन्कम बाटो पनि भयो,
हुन त भयो होइन, कमाउने बाटो पनि भयो होइन?
आफूलाई अब डिजाइन भइसकेपछि अब एकदम जेठी।
घरको जेठी छोरी होइन? जेठी छोरी होइन? बा आमाले त भन्नुहुन्छ नि छोरी अब बिहा गर्ने बेला भइसक्यो, अब किन होला?
मेरो फ्यामिलीबाट त्यो फोर्स चाहिँ कहिले पनि छैन। अब होइन, म अलि त्यस्तो अब भनिहाल्यो त्यो माहौल पनि छैन होइन, भाइ बहिनी पनि सानै छन् भन्दाखेरि म जतै भइसकेँ। अब जिम्मेवारीहरू धेरै भएको कारणले पनि होला सायद होइन, हर कुराहरू मेन्टेन हुन बाँकी नै छ, त्यही भएर पनि घरबाट पनि पहल भएको छैन र आफ्नो मनमा पनि त्यो बिहे सम्बन्धी चाहिँ खासै छैन।
कुरा आएको छैन, कारण के होला? यो आन्तरिक रूपमा बोयफ्रेन्ड राखेको कारणले त हो कि
अब कारण आन्तरिक रूपमा अब बिचरा म पीडित त्यस्तो पनि होइन, अब त्यो समय अब खोइ हेरौँ अब के के हुन्छ होइन, त्यो भनि नहालौँ,
भनेपछि त्यो कारण पनि होइन। ल अन्तमा आदरणीय दर्शकवृन्द, हाँसखेल ठट्टा छ त छँदैछ र हामी कतिपय अवस्था हामी सिरियसली पनि लिनुपर्छन् र हुन त हामीले अघि कोरोनाको हामी यो कोरोना सम्बन्धी धेरै कुराहरू बहस पनि गरिसक्यौँ र अब अन्तमा हामीले 76 साललाई बिदा गर्दैछौँ र 77 साललाई हामी स्वागत गर्दैछौँ र यो अवसरमा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँ के भन्नुहुन्छ?
त्यो पनि होइन। सब धेरै सिरियस पनि हुनु हुँदैन। हजुर हजुर, अन्तमा छौँ गर्दैछौँ। हजुर, अब सबैजनालाई अब जुन अब अहिले त अब माहौल नयाँ वर्षको माहौल नै अब यो महामारीले घेरिरहेको अवस्था छ होइन। मेन कुरा चाहिँ आत्मबल बढाउनुहोस्, मनमा डर त्रास केही नराख्नुहोस्, अझै पनि हामी सुरक्षित नै छौँ होइन, अरू देशहरू हेरेर हामी धेरै सुरक्षित छौँ, त्यसैले हेलचेक्राइ चाहिँ नगरौँ है।
अवश्य नै।
रोगले सानो ठुलो धनी गरिब भनिँदैन, त्यसैले आत्मबल चाहिँ बढाउनुहोस्, डर त्रास केही नराख्नुहोस्। अब 76 सालमा होइन अब के के कामहरू अपुरा भएका हुन् सबै चाहिँ 77 सालमा चाहिँ सबैको पुरा होस्, कसैले दुःख भन्ने नहोस्, अब नहोस् होइन, त्यो हजुरको आशीर्वाद चाहिँ लागोस्, तर अब कति सालपछि हो भन्ने कुरा चाहिँ अब त्यो त्यही बेला थाहा हुन्छ होइन।
होस् र तपाईँको पनि विवाह हुन पाओस् होइन?
सबैजना त्यही हो, सुख शान्ति समृद्धि होइन, सब भन्ने त्यही नै हो।
अवश्य नै।
मभन्दा अब धेरै ठुलो सानो सबैजना भनौँ न, सबैलाई समग्रमा साइनो अनुसारको अब शुभकामना।
सबैलाई शुभकामना, नमस्ते होइन। र आदरणीय दर्शकवृन्द, तपाईँले पनि हाम्रो प्रस्तावलाई अथवा हाम्रो यो संवादको लागि यति धेरै टाढासम्म आए तापनि यो एउटा अलिकति डर त्रासको समयमा पनि हामीलाई समय दिनुभयो त्यसको र यसरी खुलेर आम दर्शकवृन्दहरूलाई एकछिन भए पनि रमाइलो गर्नको लागि अवश्य नै हो, उहाँ एकदम खुलेरै बोल्नुहुन्छ, तापनि आज हामीसँग पनि अलिकति खुलेर नै कुरा राखिदिनु भयो, यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, म कहिले चाहिँ लुकेर बोलेको छु र। अब यस्तो सङ्कटकालको बेलामा पनि अब काठमाडौँदेखि होइन काभ्रेको पाँचखाल क्षेत्रमा आउनु भएको छ। हजुरले पनि हजुरको व्यक्तिगत जुन यो उसलाई कन्सेप्टलाई अनि हजुरको यो क्षेत्रलाई भनौँ, हजुरको यो पेसालाई हृदयदेखि नै सम्मान छ होइन। अब यस्तो कार्यहरू अब हजुर धेरै ठाउँमा पुगिराख्नु भएको छ नि त, यहाँ मात्र होइन, काभ्रेको धेरै कुराहरू पोस्ट गरिराख्नु भएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा, त्यसको लागि हजुरलाई पनि धेरै धेरै सम्मान छ।
अवश्य नै, अवश्य नै।
अनि केही कुराहरू सेयर गर्ने मौका दिनुभयो, अनि अब हजुरलाई, हजुरको होल युनिटलाई यति धेरै धन्यवाद। फेरि पनि कोरोनाबाट सबैजना सुरक्षित रहनुहोला, जे जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस् भन्न चाहन्छु।
हस् त, धन्यवाद, धन्यवाद।
नमस्ते, लासो फ्याफुलजी।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नायिका सुनिता लुङ्वा। उहाँसँगको संवाद तपाईँहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट गर्नुहोस्, अवश्य नै सुझाव दिनुहोला। र साँच्चीकै हामी 76 साललाई बिदा गर्दै हामी 77 साललाई स्वागत गर्दैछौँ र 77 सालमा यहाँहरू सम्पूर्णलाई पनि शुभकामना भन्दै हामी कोरोना भाइरससँग हामीले जित्नुपर्छ। तपाईँहरू पनि सुरक्षित रहनुहोस् र नेपालबाट कोरोना भाइरसलाई नै हामीले मुक्त गर्नको लागि तपाईँ हामी सबैले साथ दियौँ भन्दै छु र क्यामेराम्यानमा सितारे म मिलन कुमार लामालाई पनि बिदा दिनुहोला। हस्त, धन्यवाद। Thank you.